जिल्ला प्रशासन कार्यालय बाराले सिमरा विमानस्थल आसपास आज पनि कर्फ्यू आदेश जारी गरेको छ। बुधबार जेनजी प्रदर्शनकारीमाथि कुटपिट गर्नेमाथि कारवाहीको माग गर्दै आज पनि जेनजीले प्रदर्शन जारी राखेपछि थप जनधनको क्षति हुन नदिन कर्फ्यू आदेश जारी गरिएको प्रशासनले जनाएको छ। प्रशासनले आज दिउँसो 1 बजेदेखि साँझ 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रद्वारा जारी आदेश अनुसार कुनै पनि व्यक्ति तोकिएको क्षेत्रभित्र आवतजावत गर्न, भेला वा जुलुस, प्रदर्शन, सभा, बैठक तथा घेराउ गर्न पाउने छैनन्। वीरगञ्ज पथलैया सडक खण्डको पथलैया चोक दक्षिणदेखि जितपुर ललका पुलसम्म, राजमार्गको दायाँ बायाँ 500 मिटरसम्म र सिमरा विमानस्थलको 500 मिटर वरपर कर्फ्यू आदेश लागू हुनेछ। यता सिमरा चोकमा अहिले जेनजीले प्रदर्शन जारी राखेका छन्। आजै केही बेर अघि प्रदर्शनकारी र प्रहरी बीच पनि झडप भएको थियो। सडक अवरुद्ध गरेर प्रदर्शन गरेपछि प्रहरीले बल प्रयोग गरेको थियो। बुधबार एमालेको कार्यक्रममा महासचिव शङ्कर पोखरेल र पोलिट ब्युरो सदस्य महेश बस्नेत आउने थाहा पाएपछि उनीहरूको विरोधमा जेनजीले प्रदर्शन गरेका थिए। उनीहरूको विरोध प्रदर्शनपछि दुवै नेताहरू काठमाडौँबाट सिमरा जान सकेनन्। जेनजीले विमानस्थलको गेट पनि तोडफोड गरेका थिए। त्यसै क्रममा स्थानीय एमाले कार्यकर्ताले जेनजी प्रदर्शनकारीमाथि हातपात गरेका थिए। यसै घटनामा संलग्न भएको आरोपमा एमालेबाट निर्वाचित जितपुर सिमरा उपमहानगरपालिकाका दुईजना वडा अध्यक्षलाई प्रहरीले पक्राउ गरिसकेको छ। बाराको सिमरामा बुधबार भएको जेनजी र नेकपा एमालेका कार्यकर्ता बीचको झडपमा संलग्न दुईजना वडाध्यक्ष पक्राउ परेका छन्। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष धनबहादुर श्रेष्ठ र वार्ड नम्बर 6 का अध्यक्ष कैमद्दिन अन्सारी छन्। उनीहरू विरुद्ध कुटपिटको आरोपमा स्थानीय जेनजी सम्राट भनिने साईकुश उपाध्यायले इलाका प्रहरी कार्यालय सिमरामा बुधबार नै जाहेरी दिएका थिए। जाहेरीपछि श्रेष्ठ र अन्सारीलाई पक्राउ गरिएको र अन्यको खोजी भइरहेको बाराका प्रहरी प्रमुख सन्तोष तामाङले जानकारी दिए। दुवै वडाध्यक्ष एमालेबाट उम्मेद्वार बनेर निर्वाचित भएका हुन्। घटनामा संलग्नलाई पक्राउ नगरे आन्दोलन गर्ने चेतावनी दिएका जेनजीहरू बिहिबार बिहानैदेखि आन्दोलनमा उत्रिएका छन्। उनीहरूले पथलैया सडक खण्ड अवरुद्ध गरेका छन्। अवरुद्ध सडक खुलाउने क्रममा प्रहरी बल प्रयोग गर्दा केही बेर झडप भएको थियो। बुधबार नेकपा एमालेको युवा संघको राष्ट्रिय जागरण कार्यक्रमको विरोधमा जेनजीहरू बिहानैदेखि प्रदर्शनमा उत्रिएका थिए। आफ्नो नेतालाई अवरोध गरेपछि एमालेका नेता कार्यकर्ताले जेनजी प्रदर्शनकारीमाथि हातपात गरेका थिए। उक्त कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत सहितका नेता आउने थाहा पाएपछि जेनजीहरूले सिमरा विमानस्थल अगाडि प्रदर्शन गरेका थिए। उनीहरूले सिमरा विमानस्थलको गेट समेत तोडफोड गरेका थिए। शान्तिपूर्ण प्रदर्शनमा उत्रिए पनि आफूहरूमाथि आक्रमण भएको र प्रहरी समेत मूकदर्शक बनेको भन्दै जेनजीहरूले गृहमन्त्री ओम प्रकाश अर्यालको समेत आलोचना गरिरहेका छन्।